मेरो नाम खडक सिंह विष्ट। निर्मला हत्या प्रकरणमा नेपाल प्रहरीले एउटा बाटोमा हिँडिरहेको मान्छेलाई, निर्दोष मान्छेलाई छोपेर भित्र राखेर अनेक किसिमको यातना दिएर अपराधी कबुल, त्यहाँपछि नेपाल सरकारले छानबिन गरेर जुन प्रहरी कर्मचारीहरूले एउटा निर्दोषलाई यातना दिएर कबुल गरेको झुटो अपराध कबुल गराउने प्रहरी कर्मचारीहरूमाथि मैले यातना तथा कसुर सम्बन्धी किटानी जाहेर गरेको आज एक महिना बितिसक्यो। अहिलेसम्म उनीहरूलाई नेपाल सरकारले कारवाही गरेका छैन। किटानी जाहेर उनको नाउँमा हुँदा हुँदै पनि त्यो नगर्नको कारण के हो? यहाँ माथि गृहमन्त्रीको उहाँहरूलाई कारवाही नगर्नु भनेर आदेश आया हो कि या जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले नगरेको, आफ्नो स्टाफमाथि कारवाही गर्न नचाहेको र नेपाल सरकारले कस्तो किसिमको कारवाही गर्छ भन्ने हामीहरू धेरै चासो पनि भयो। अहिले यसो हेर्दा हेर्दा चारैतिरबाट कस्तो देखियो भनेपछि बालुवामा पानी हालेको, एक किसिमले प्रहरी कर्मचारीले गल्ती गरेको भन्ने नेपाल सरकारले प्रतिवेदन पनि दिने, त्रुटि प्रहरीकै हो भन्ने, सबुत मेटाउने, निरपराधीलाई कुटपिट गरेर यातना दिएर अपराध कबुल गर्न लगाउने प्रहरी कर्मचारी नै अपराधी हो। उहाँहरू अहिले यही हाम्रै महेन्द्रनगरमा एसपी, डिएसपी, इन्सपेक्टरहरू खुल्ला रूपमा हिँडिराखेका छन्। उहाँहरूबाट हामीहरू असन्तुष्ट छौँ। उहाँहरूले हामीहरूमाथि पनि धावा बोल्ने हो कि हामीहरूमाथि अशान्तिको पनि डर पनि पैदा खान्छ। जो अपराधी हो, जसलाई नेपाल सरकारले अपराधी बनाइराखेको छ, उहाँहरूलाई अहिलेसम्म नेपाल प्रहरीले पक्राउ गरेका छैन। एउटा निर्दोष बाटोमा हिँड्ने मान्छेलाई 24 घन्टाभित्र अपराधी बनाउन सक्ने नेपाल प्रहरीले, जसलाई नेपाल प्रहरीले नै अपराधी हो भनेर उनीहरूलाई भनिसकेको छ त उनको दोष देखाएर उहाँलाई किन पक्राउ गर्यो? यो बारेमा मैले नेपाल सरकारलाई भत्काउन पनि चाहन्छु। वा नेपाल सरकारको आँखा छैन कि, कान छैन कि, या नैतिकतै नभए हो?
किटानी को को विरुद्ध थियो?
मैले दिएको किटानी SP Dilliraj Bista, DSP Gyanbahadur Sethi, inspector Ekendra Khadka, अनुसन्धानका DSP Ankur GC, महाराजगञ्ज अनुसन्धानका DSP Ankur GC, चारजना विरुद्ध मैले किटानी जाहेर दिएँ।
अहिले उनीहरू यतै कञ्चनपुरमै छन्।
ए कञ्चनपुरवाला चाहिँ कञ्चनपुरमै छन्, उहाँ अनुसन्धानको चाहिँ उहीँ होला, ऊ पनि खुल्लै घुमिराखेको होला, यहाँको त यहीँ घुमिराखेका छन्, खुल्ला रूपमा घुमिराखेका छन्, मस्त छन् उनीहरू।
त्यसपछि तपाईँ प्रशासनमा जानुभयो कि नै बुझ्नलाई?
प्रशासनमा मैले फोन गरेँ इन्सपेक्टरलाई, जसको जिम्मा यो अनुसन्धान गर्ने जिम्मा दिएको थिएँ, मैले उहाँलाई फोन गरेको थिएँ। एसपी साहबलाई पनि यो कुरा राखेको थिएँ, के भयो उहाँले जवाबै दिनु भएन। अस्तिको त्यो उसमा कार्यक्रम थियो कान्तिपुर टिभीको, उसमा पनि मैले जवाब दिएँ हो उहाँलाई, प्रश्न सोधेँ, उहाँ मेरो जवाबै दिनु भएन उहाँले। इन्सपेक्टर मणि भट्टलाई मैले सोद्धा नै हामीहरूले अनुसन्धान प्रक्रिया चालु गरेर राखेको छौँ भने कस्तो किसिमको प्रक्रिया हो, के प्रक्रिया हो त्यो हामीलाई थाहा भएन।
हो।
हजुर, यसै सम्बन्धी हो के हामी गरिबहरूले न्याय नपाउने हो त भने ठिकै हो, नेपाल सरकारले भनिदिनु पऱ्यो। गरिबहरूलाई निमुखहरूलाई न्याय मिल्दैन, ठुलो बडालाई मात्र न्याय मिल्ने हो, भिआइपीलाई न्याय मिल्ने हो, होइन भने हामीहरूले पनि कुन हिसाबले न्याय पाउने हो? न्याय नमिल्ने देश हो भनेपछि जनयुद्ध, आज जनयुद्ध दिवसको दिन हो। जनयुद्ध कुन तरिकाले भएको थियो भन्ने सर्वसाधारण मान्छेलाई पनि थाहा छ। जति पनि शोषित पीडित छन्, महिलादेखि लिएर पुरुष दाजुभाइ जम्मै कञ्चनपुरवासी देशवासीहरू हुन्। उहाँहरूले न्याय माग्दा पनि न्याय पाइन्न भने त्यसको विकल्पको भने मान्छेले हतियार उठाएर पनि न्याय माग्न सक्छ। हामीहरू त्यो स्थितिमा पनि आउन सक्छौँ। म हात जोडेर पनि बिन्ती गर्छु नेपाल सरकारलाई, न्याय माग्दा पनि न्याय नदिएपछि चोटको बदला चोट लिएर पनि हामीहरू आफ्नो प्रतिकार गर्न सक्छौँ भन्दै दिलीप सिंह विष्टको अवस्था पनि नाजुकै छ। एकातिर कुनै औषधि उपचार पनि भएको छैन, मैले यताउता गरेर औषधि उपचार गराइराखेको हो। त्यो आफ्नो तरिकाले औषधि उपचार हल्का फुल्का त्यो चालु छ, त्यही पनि मानसिक स्थिति पुरा पूर्ण रूपमा गुमेको छ। पहिला काम गरेर खाने, यताउता आफ्नो त्यो मजुरी गरेर पनि खाने स्थिति थियो, अहिले त्यो स्थिति पनि छैन। उसको स्थिति नाजुक छ। एउटा निर्दोष मान्छेलाई कुटपिट गरेर अनेक किसिमको यातना दिएर उसको जिन्दगी नै बर्बाद गरिदियो। त्यहाँपछि कसैको घाइते छन्, कोही जीवन मृत्युवरणमा अहिलेसम्म पुगेको छ। ती गोली हान्ने, मान्छेलाई घाइते बनाउने, मानसिक स्थिति नै कुटपिट गर्ने अपराधीहरू जो हुन् अहिले ठहरिएका छन्, उनीहरूलाई चाहिँ केही नगर्ने, उनीहरूबाट हामीहरू पनि कतिखेर के हुनसक्छ भन्ने हाम्रो मनमा असन्तुष्टि छ, हामीहरूलाई पनि डर छ उनीहरूले के गर्ने, उनको त अहिले मनोबल बढाएको छ। अपराध गर्ने, जनताका छोरालाई न्याय माग्दा जाने बेला गोली ठोकेर मार्ने, अपाङ्ग घाइते बनाउने, निर्दोषलाई दोषी देखाउने, कुखुरा चोरलाई पनि बलात्कारी बनाउने यदि पूर्व प्रहरी कर्मचारी जो जो संलग्न छन् उहाँहरू खुल्ला रूपमा त्यो साँढ जस्तै गरी हिँडिरहेका छन्। यी उनीहरूलाई यस्तो खुल्ला छोड्नलाई के अहिलेको मौलिक हकमा यो संविधानमा अहिलेको सरकारले छुट दिएको हो त? छुट दिए जस्तै देखिन्छ हो, छुट दिएको होइन भने त अहिलेसम्म कारवाही गर्नुपर्ने थियो नि, कारवाही गर्नुपर्ने। 24 घन्टाभित्र प्रहरीको काम के हो? प्रहरीले आफ्नो कामै बिर्सिएको छ। जुनका विरुद्ध पिटाइन चाहेको थियो उहाँलाई 24 घन्टाभित्रै एरेस्ट गर्नुपर्ने नेपाल सरकारको काम हो, प्रहरीको पनि काम हो। प्रहरीले आफ्नो दायित्वै गुमाएको छ, या माथिको दबाबमा हो, आइजिपी साहबको दबाबमा हो कि एआइजीको हो कि गृहमन्त्रीको हो कि प्रधानमन्त्रीको हो कि राष्ट्रपतिको हो कि या अहिलेको यो दुई तिहाईको बहुमत सरकारको दबाबमा हो, यो कुरा प्रष्ट भइसकेको छ। अहिलेको सरकारले हामी जस्ता गरिब निमुखा सर्वसाधारण मान्छेलाई न्याय दिन सक्नुपर्ने जस्तो मलाई त मेरो मनमा न्याय पाउँला यो सरकारबाट, हामीले शान्ति सुरक्षा पाउँला भन्ने आशै मरिसकेको छ। मलाई पनि जुन जिल्लामा म बस्छु यो कञ्चनपुरवासीलाई पनि, सकभर त नेपाल अधिराज्यका जनताहरूलाई पनि यो सरकारबाट न्याय शान्ति सुरक्षा पाउला भन्ने आशै गुमिसकेको छ। यो आशलाई जगाउन छ भने पनि उहाँहरूलाई तुरन्त कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भन्दै आफ्नो दुई शब्द राख्छु।
नमस्ते, मेरो नाम सुरेन्द्र देउबा हो। म निर्मला पन्तलाई न्याय दिने क्रम, न्यायको लागि गरिएको आन्दोलनमा म पनि सहभागी थिएँ। त्यति बेला पुलिसको लाठीचार्जमा मेरो दाहिने हातमा पुलिसले लाठी हानेर भाँचिदिएको छ र मेरो यो 2 अपरेसन भइसक्यो र यो तेस्रो अपरेसनको लागि तयार हुनु भनेर डाक्टरले भनिसक्यो। थुप्रै साथीहरू आज धेरै बिजोग छन्, कसैको शरीरमा गोलीका छर्रा छन्, कसैले ज्यानै गुमाए, यहाँसम्म कि कति मान्छेको त अब अर्जुन भण्डारा लगायत अरू भाइहरू धेरै मान्छेको जिन्दगी यति बर्बाद छ कि अब बाँकी जीवन उनीहरूको एकदमै नाजुक अवस्थामा बित्ने पक्का भइसक्यो। र अहिलेको सरकारले न त हामीलाई राम्ररी उपचार गरिदिन्छ, नत्र हामीलाई कुनै तरिकाले उपचार अर्थात् कसैलाई पनि न निर्मलाको बुवा आमालाई न्याय दिन्छ र हामीले पनि राम्ररी उपचार पाएका छैनौँ। र फेरि पनि मेरो हात ब्रेक भएको छ, दोस्रोचोटि अपरेसन भयो, टिचिङमै अपरेसन भएको हो र अहिले फेरि यो एक्सरा छ मेरो हातमा, यो एक्सरामा देखाएको छ कि प्लेट फेरि पनि आउट भइसकेको छ। यदि तीनपल्ट अपरेसन गर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि गुणस्तरीय उपचार नै भएन, त्यहाँ लगेर पनि राम्रो प्रकारले उपचार भएन, न त सरकारले पहल गरिदियो न त त्यहाँका डक्टरहरूले नै पहल गरिदिए। त्यहाँ गए पनि जुनियर डक्टरहरूले हेरिदिन्छ, सिनियर डक्टरले हेरिदिँदैन। हामीले सिनियर डक्टरसँग पहुँच्नै हाम्रो पहुँचै हुँदैन, उनीहरूसँग हाम्रो जुनियर डक्टरले हेरेर पठाइदिन्छ। धेरैचोटि फलोअपमा गएँ, सिनियर डक्टरलाई भेट्न कोसिस गरेँ, तर जुनियर डक्टरबाट नै फर्किनुपर्ने अवस्था आउँछ। योभन्दा अगाडि म जनवरी महिनामा गएको थिएँ, त्यति बेला पनि मैले जुनियर डक्टरलाई नै देखाएँ र म सिनियर डक्टरलाई भेट्छु भन्दाखेरि कि उनीहरूले होइन भइहाल्छ तपाईँका ठिक छ भन्यो। हात धेरै दुखेको अवस्था थियो। मैले एक्सरे गराउँदाखेरि यहाँ चाहिँ मेरो भित्र हालेको प्लेट नै साइडमा अलग भएको छ, त्यसैले फेरि अपरेसन गर्नुपर्छ। डक्टरले, मैले त्यहाँको काठमाडौँ एकजना डक्टरलाई पठाएको थिएँ यसको फोटो, उहाँले फेरि अपरेसन गर्नुपर्छ, शुक्रबार आउनुहोस् भनेको छ। यदि हाम्रो चाहिँ एकदम गुणस्तरीय उपचार भएको भए सायद यस्तो हुन्थेन होला। सरकारले कसैले पनि हाम्रो लागि एउटा गुणस्तरीय उपचारको लागि पहलै गरिदिएको छैन। न त हामी घाइतेको उपचार नै एउटा सन्तोषजनक तरिकाले अनि राम्रो तरिकाले गुणस्तरीय हिसाबले भयो, न त निर्मला हाम्रो छोरी बहिनीले न त उसले न्याय पाई, है सरकारलाई न लाज छ न शरम छ, है अन्धाधुन्द गोली बर्साइदियो होइन सर्वसाधारणमाथि र लाठी वर्षा गर्यो र न यति मान्छे अपाङ्ग भएका छन्, यति मान्छे अहिले अवस्था जर्जर छ, न त सरकारले यतातिर नजर लगाउँछ, न त त्यो निर्मलाका बाबुआमालाई न्याय दिन्छ, न त नेपालका कञ्चनपुरवासीका नागरिकका न्यायका निम्ति यो सरकारले कुनै पनि पहल गर्दैन। एकमाथि अर्को तिगडम मात्रै गरेको हामीले देखिरहेका छौँ। लेखिदिए।
नमस्कार। हाम्रो 7 महिना पुग्दाखेरि पुग्न लाग्यो अब होइन, अहिलेसम्म निर्मलाको न्यायको कुनै आभूति छैन। इन्भेस्टिगेसन गर्ने प्रहरीलाई जुनले प्रमाण मेटाए तिनको माथि पनि कुनै कारबाहीको देखिएन होइन। तिनलाई पनि ढाकछोप गर्ने, अपराधीलाई पनि ढाकछोप गर्ने। अब के वास्तविक अपराधी यो सरकार हो भने त्यही भएर न सार्वजनिक गर्न खोजेको हो कि हामीले न्याय नपाउने हो कि जसले यति गोली खायो, यति अपाङ्ग भएका छन् बिचरा, आज उनको जिन्दगीको जिम्मा कसले लिइदिने? अनि हामीले न्याय कहिले पाउने? हामीले कहिले न्याय पाउने होइन भनेपछि के के शरम छैन यो सरकारलाई? यो गेटमा बसेको हामीले 4 महिना हुन लाग्यो। अब 4 महिना हुँदासम्म पनि यो सरकारलाई अलिकति पनि लाज शरम नभएको रहेछ होइन। यत्रो हाम्रो दुःख, यो जाडोको यति महिना हामीले जाडोमा बितायौँ, पुस माघको मङ्सिरको जाडो खायौँ, त्यही पनि यो सरकारलाई दया आएन। यो रोडमा रात दिन जिन्दगी आफूले आएर बसेको भए थाहा हुन्थ्यो होला होइन। अब आफू त एसी रुममा बस्ने पदका मान्छे भए हामी गरिबको विडम्बना नबुझ्ने रहेछन् होइन। हामीले कहिलेसम्म न्याय नपाउने हो? अहिले यहाँ इन्भेस्टिगेसन गरेको त्यो एसपी साहबलाई पनि सरुवा गराइयो भन्दैछन्। के अपराधी लुकाउने चलखेल हो कि अपराधी ल्याउने चलखेल हो कि यो के गरिरहेछ? 6 महिनादेखि यहाँ कुबेर कडाइतले इन्भेस्टिगेसन गरिरहेको थिए, राम्रै सबैलाई जताततै अनुसन्धान जारी थियो, एकदम कडा राम्रै अनुसन्धान भइराखेको थियो। किन तिनलाई उता तानियो, किन सरुवा गरियो, किन अर्कोलाई पठाइन लाछ? यो नौटङ्की नाटक नै गर्ने हो कि वास्तविक हत्यारा पनि कहिले यो सरकारले बाहिर ल्याउने हो? कतिसम्म नौटङ्की गर्न, कतिसम्म लाज पचाउन बसिसकेको होला यो सरकार होइन। हामी के भन्न चाहन्छौँ भने हामीले न्याय नपाउने हो भने किन हामीलाई यहाँ उ गरिरहेको छ, आँखामा धुलो हाल्ने काम गरिरहेको छ? स्पष्ट भनिदिनु पर्यो, हामी न्याय दिँदैनौँ। के कुबेर कडायतलाई आफ्नो अन्डरमा नलिन सकेर यो सरकारले सरुवा गरेको हो कि वास्तविक हत्यारा उनले नल्याउन सकेर सरुवा गरेको हो कि के कुबेर कडायतले कसै सरकार पक्षको भनेको नमानेर आफ्नो ड्युटी एकदम निष्पक्ष भएर निभाइरहेको हुनाले उनलाई सरुवा गराइएको हो कि के हो, यो बुझ्नै सकिन्ला छैन। एकातिर अपराधीलाई लुकाउने, एकातिर प्रमाण मेटाउने, प्रहरीमाथि अनुसन्धान नै नगरिदिने। तिनलाई किटानी दिएको पनि 1 महिनाभन्दा धेरै भइसकेको छ, अहिलेसम्म तिनी खुला रूपमा घुमिरहेका छन्। ठिकै छ, अगर हत्यारा नल्याउने नै भएपछि हामीलाई भनिदिनु पर्यो। अब यिनीहरूले के मुद्दा दिनु पर्दैन कि के तिनीहरूले गल्ती नै नगरेका हुन् त, प्रमाणै नमेटाएका हुन् त तिनलाई पनि छुट गरेर आफ्नो जागिरतिर फर्काइदिनु पर्यो। होइन भने वास्तविकमा प्रमाण मेटाएकै हो, तिनी दोषी नै हुन् भनेर किन तिनलाई बर्खास्त गरियो भनेपछि अनि किटानी दिएको पनि यति भइसक्यो। कि त कारबाहीको दायरामा ल्याउनु पर्यो, किन त तिनलाई वापिस जागिरमा राख्नु पर्यो, किन तिनलाई पनि अलमलाइ राख्ने, किन जनताको आँखामा धुलो हाल्ने काम गर्ने? हामीलाई कि त न्याय दिनु पर्यो, होइन भनेपछि हामी न्याय दिन सक्दैनौँ, आफूले घर गए बसे हुन्छ, हामीले हत्यारा लुकाइसक्यौँ भनिदिनु पर्यो। हामीलाई धेरै अलमलाउनु, अब धेरै दुःख नदिनुहोस्, हामीलाई न्याय दिनुहोस्। यति भन्दा भन्दा यति महिना भइसक्यो, कानै नभएको आँखै नभएको फुटेको सरकार रहेछ यो, दिमागै नभएको। यिनलाई पनि कसले सरकार पदमा पुगाइदिएछ, म त अचम्म परेछु होइन।